गृह मन्त्रालयका अनुसार प्युठान, रोल्पा, पाल्पा, बागलुङ, गुल्मी, मकवानपुर, सर्लाही, उदयपुर लगायतका 23 जिल्लामा बाढी पहिरो र डुबानमा परी पछिल्लो 5 दिनमा 75 जनाको मृत्यु भएको हो। त्यस्तै यी जिल्लामा 13 जना अझै बेपत्ता छन् भने 31 जना घाइते रहेको गृह मन्त्रालयले जनाएको छ। साउन 10 गते यताको बाढी पहिरो र डुबानमा परी देशैभरिको जनजीवन निकै प्रभावित रह्यो, जसबाट कैयौँ घरहरू डुबान र पहिरोमा पुरिनुको साथै धेरै परिवारको उठीबास नै भएको छ। यता गृह मन्त्रालयको विपद व्यवस्थापन केन्द्रले पानी पर्न रोकिसकेकोले अब बिस्तारै जनजीवन सामान्य बन्दै जाने बताएको छ। विपदपछि सरकारले राहत र उद्धारको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाइरहेको मन्त्रालयको दावी छ। प्रभावितहरूलाई खाद्य तथा गैर खाद्य सामग्री वितरण भइरहेको मन्त्रालयले जनाएको छ।
साउन 10 गतेदेखि हालसम्म जम्मा 75 जनाको यसै वर्ष मनसुनमा साउन 10 गतेदेखि हालसम्म 75 जनाको मृत्यु भएको छ विभिन्न जिल्ला 23वटा जिल्लाहरूमा। त्यसै 13 जना घाइते भएका छन्, 31 जना चाहिँ 13 जना बेपत्ता भएका छन्, 31 जना घाइते भएका छन्।
राहत र उद्धारको कामलाई सरकारले प्रभावकारी बनाउन राज्यका सबै संयन्त्र खटिरहेको र अन्य पनि तयारी अवस्थामा रहेको गृह मन्त्रालयले जनाएको छ। जसमा नेपाली सेनाका 65,000, नेपाल प्रहरीका 45,000, सशस्त्र प्रहरीका 30,000, रेडक्रस र विपद क्षेत्रका जनशक्ति विपदपछिको उद्धार र राहतको लागि तयारी अवस्थामा रहेको गृह मन्त्रालयले जानकारी दिएको छ।
त्यसै गरी सम्बन्धित पीडित प्रकोप पीडित क्षेत्रमा रहने सर्वसाधारणहरूको पनि सहयोग लिने गरिएको छ। त्यसरी राहत र उद्धारको लागि तत्काल खटिने अवस्था छ।
यो सँगै यस वर्ष मात्र देशभरिका विभिन्न जिल्लामा विपदमा परी 147 जनाको मृत्यु भएको छ भने 41 जना अहिलेसम्म पनि सम्पर्कमा आएका छैनन्। देशभर बाढी पहिरो र डुबानका कारण ठूलो मात्रामा धनजनको क्षति भएको छ भने समयमा उद्धार र राहत पुर्याउन नसक्दा पीडितहरूको बिचल्ली भइरहेको छ। त्यसैले आपद विपदमा एकजुट हुने नेपाली भावनाको अझ बढी खाँचो देखिएको छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।